Press the bell icon on the YouTube app and never miss another update.
नमस्कार सम्पूर्ण प्यारा मित्रहरू, म हुँ टेक्निकल लभली। स्वागत गर्छु हजुरहरूलाई मेरो च्यानल टेक्निकल नलेजमा। सधैँ जसरी नै आज पनि उपस्थिति भइसकेको छु एउटा महत्त्वपूर्ण भिडियो लिएर। आशा छ भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भनेर। अहिलेका वैज्ञानिकहरू यति डेभलपमा पुगिसके, यति डेभलप गर्न थालिसके कि ब्रह्माण्डमा आफ्नो बस्ती बसाउने सोचमा पुगिसके भने अहिलेको जमानामा आएर हामीहरूले स्मार्टफोन बोक्नु एकदम नर्मल कुरो भइसकेको छ। तर स्मार्टफोन त बोकिन्छ, तर स्मार्टफोन बोक्दा हामीले कतिपय गल्तीहरू गरिरहेको हुन्छौँ, जसकारण हामीहरूलाई ठुलो मात्रामा यसको चाहिँ क्षति बिगर्नु परेको हुन्छ, जुन हामीले युट्युबतिर पनि यसको भिडियोहरू देखिरहेको हुन्छौँ कि हजुर साथीहरू, आज म कुरो गर्दैछु मोबाइल ब्लास्टिङ यानि ब्याट्री एक्सप्लोड भएर ब्लास्टिङको कारण कसरी हुन्छ भन्ने कुरोमा। आउँ जानौँ, यसको सुरक्षा अपनाऊ, कसरी चाहिँ अपनाउँदा राम्रो हुन्छ, हामीले मोबाइल ब्लास्ट हुनबाट हाम्रो मोबाइललाई कसरी बचाउन सकिन्छ भनेर। हालैमा मुम्बईमा एउटा घटना आएको छ, जुन न्युजमा पनि हजुरहरूले पनि हेर्नुभएको होला। साउमीको मोबाइल उसले युज गरेको 6-7 महिना भएको थियो, तर उसको कुनै इस्यु आएको थिएन मोबाइलमा। तर उसले एक दिन राति अचानक मोबाइल चार्जमा हालेर सुत्दाखेरि बिहान उठ्दाखेरि उसको ब्याट्री चाहिँ एक्सप्लोड भएर मोबाइल ब्लास्ट भएको थियो। यो कम्पनीलाई उसले जस उयो पनि इन्फर्मेसन पनि गर्यो, तर यसको नतिजा भने केही सामु आउन सकेन। कम्पनीको मिस्टेकले हो या उसैले आफैले मिस्टेक गरेर चाहिँ मोबाइल ब्लास्ट भयो भनेर। जे होस्, जसरी भए पनि उसले मोबाइल चार्जमा हालेर सुतेको थियो साथीहरू, अथवा उसले आफ्नो मोबाइल पकेटमा अथवा सिरानीमा राखेर सुतेको थियो भने उसको हालत के हुन्थ्यो होला, त्यो हामीले तपाईँहरूलाई भनिराख्नै पर्दैन, त्यो हजुरहरूलाई नै थाहा छ। र त साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज फ्रेन्ड सब्सक्राइब गरेर हाम्रो च्यानललाई ग्रोथ हुनमा मद्दत गर्नुहोला। अनि छेउमा रहेको बेल आइकनलाई पनि प्लिज प्रेस गरिदिनु होला। आगामी दिनमा बन्ने महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँहरूसँग पुगोस्। नम्बर 1, हामी मोबाइल किन्छौँ, जब मोबाइल युज गर्छौँ, मोबाइल युज जाँदै गर्दै गएपछि हाम्रो कहिलेकाहीँ चार्जर खराब हुन्छ अथवा युएसबी खराब हुन्छ। त्यसपछि हामी के गर्छौँ त, मार्केटमा जान्छौँ। मार्केटमा गएर भरेसक हामी सस्तो खालको चार्जर उठाएर लिएर आउँछौँ। साथीहरू, हामी 15,000को सेट त किनिन्छ, तर चार्जर किन्न अलिअलि अन्कनाइन्छ। किन हजारको चार्जर किन्नु, काम उही त हो नि, ए 300को लान्छु भनेर हामीले हल्का पैसाको लोभले गरेर एकदम सस्तो चार्जर लिएर आइन्छ। तर साथीहरू, यहाँ म एउटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु, सस्तो चार्जर जुन हुन्छ त्यसमा कुनै पनि सेफ्टी राखेर बनाइएको हुँदैन। त्यही भएर सस्तो चार्जर युज गर्नु हामीलाई रिस्क छ। बरु 200-400 थपेर ग्यारेन्टीवाला वारेन्टी भएको 1-1.5 सालको ओरिजिनल चार्जर युज गरौँ। भोलि गएर हामीलाई केही त्यसको बारेमा क्षति भयो भने पनि हामीले कम्प्लेन गर्ने ठाउँ हुन्छ, यो चार्जरको मिस्टेकले गरेर मेरो मोबाइल यस्तो भयो भन्ने ठाउँ हुन्छ, किनभने त्यसमा वारेन्टी हुन्छ। तर हामीले बाटोबाट उठाइएको 300को मोबाइलमा के नै वारेन्टी हुन्छ, हामीले गर्ने कसलाई कम्प्लेन। त्यही भएर अलिकति यसमा चाहिँ ध्यान पुऱ्याउँ है साथीहरू। जहिले पनि चार्जरहरू युज गर्दा कि त कम्पनी ब्रान्डेड चार्जर युज गरौँ कि त ओरिजिनलै चार्ज युज गरौँ, भरसक डुप्लिकेट चार्जरहरू चाहिँ युज गर्ने काम चाहिँ नगरौँ। अनि त्यसपछि हाम्रो दोस्रो उयो रहेको छ, हामी के गर्छौँ भने साथीहरू, प्राय हाम्रो बानी कस्तो हुन्छ भने मोबाइलमा गेम खेल्दा होस् अथवा भिडियो हेर्दा होस्, केही गर्दा पनि होस्, हामीले प्राय मोबाइल चार्जमा हालेर चाहिँ मोबाइलमा गेम खेल्ने अथवा भिडियो हेर्ने त्यस्तो काम गरिरहेको हुन्छौँ। भरसक त्यो काम पनि नगर्नु साथीहरूलाई। त्यस्तो गर्नाले के हुन्छ भने मोबाइलको ब्याट्रीलाई जुन छ दुईपट्टिको भार परिरहेको हुन्छ। एक त उसले मोबाइल चार्ज लिइरहेको हुन्छ, लोड परिरहेको हुन्छ, त्यही माथि हामीले भिडियो गेम खेलेर अझ बढी त्यसलाई चाहिँ ब्याट्रीलाई चाहिँ मारमा पारिरहेको हुन्छौँ, जसको कारणले गर्दा मोबाइल भित्रभित्र धेरै हिट हुने गर्छ। हिट भइसके पछाडि मोबाइलको ब्लास्ट हुने खतरा एकदम बढ्छ। होला ब्लास्ट नहोला साथीहरू, आज ब्लास्ट भएको छैन, यो सबै वाहियात कुरो भनेर हामी चलिन्छ। तर तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्नु, वर्ल्डमा कति ठाउँ यस्तो घटनाहरू भइसकेको छ जहाँ मोबाइल ब्लास्टको कारण मान्छेको मृत्युसम्म भएको छ। त्यही भएर अलिकति हामीले सेफ्टी अपनाउँदैमा हाम्रो केही जाँदैन, थोरै भए पनि सेफ्टी अपनाउँ। भरसक मोबाइल चार्जमा हालेको बेला गेमिङ अथवा भिडियो हेर्ने काम चाहिँ कमै मात्रामा गरौँ, लङ टाइमसम्म नगरौँ। यसले गर्दा हामीलाई नै हानि हुन सक्छ। हाम्रो तेस्रो नम्बरको उयो छ साथीहरू, हामी मोबाइल फोन कतिको बानी कस्तो हुन्छ भने मोबाइल फोन चार्जमा हाल्ने, चार्जमै हालेर कुरो गर्ने। यो कुरो गर्नाले पनि एकदम घाटा हुनसक्छ साथीहरू, किनभने मोबाइल चार्जमा हालिन्छ अनि कुरो गरिन्छ, चार्जमा हालेर कुरो गरेको बेला बोलिन्छ, यताउता कान हल्लाइन्छ अथवा यो गरिन्छ। जब त्यतिखेर सकेट जुन हुन्छ हाम्रो सकेट र चार्जरको जुन बक्साहरू हुन्छ, त्यस्तो बेलामा चार्जर हल्लिन्छ, हल्लिएर उयो हुनसक्छ, त्यही भएर त्यसमा पनि हाम्रो मोबाइलको ब्याट्रीलाई जुन हुन्छ इफेक्ट पर्न सक्छ। सानो सानो कुरामा पनि हामीले ख्याल गर्नुपर्छ। यदि कुरै गर्नु छ भने 2 5 मिनट कुरो, 10 मिनट, 1 घन्टै कुरो गर्नु छ भने चार्ज मजाले हाल्ने, तर चार्ज निकालिसकेर चार्जलाई डिस्कनेक्ट गरेर चाहिँ कुरो गर्ने बानी बसालौँ साथीहरू। यो बानीले चाहिँ एकदम राम्रो हुन्छ, हाम्रै ज्यानको लागि सेफ्टी हो। हाम्रो चौथो नम्बर रहेको छ, हामीहरूले मोबाइल कहिले पनि गरम ठाउँमा चाहिँ युज नगरौँ साथीहरू। एक किचनमा कसै अब कोही त अब हाम्रो नर्मल्ली किचनमा त खासै केही फरक पर्दैन, सानोतिनो खाना पकाइन्छ, मतलबै भएन। तर ठुल्ठुलो जुन रेस्टुरेन्टमा काम गर्नेहरू हुन्छ, जहाँको ग्यासको मात्रा बढी हुने ठाउँमा, त्यस्तोमा अथवा एकदम दिउँसो घाम लागेको ठाउँमा, हिट सूर्यको एकदम किरण आएको ठाउँमा, कुनै पनि तातो ठाउँमा चाहिँ मोबाइलहरू युज नगर्नु। किनभने एक त मोबाइल आफै युज गर्दाखेरि तातिने चिज हो, त्यही माथि अरू चिजको ताप पऱ्यो भने झन् गाह्रो हुनसक्छ। हाम्रो पाँचौँ नम्बरको उयो रहेको छ साथीहरू, स्मार्टफोन हामीले जति पनि किन्छौँ बजारमा यसको तरह तरहको कभरहरू आएको छ। हामीले कभर त पक्कै पनि युज गर्छौँ, तर साथीहरू कभर युज गर्दाखेरि एउटा कुरा ख्याल गर्नु होला, जब हामीले कभर युज गरेर मोबाइल चार्जमा हालेर अथवा केही गेमिङ खेल्दाखेरि मोबाइल एकदम तातिएको बेलामा हाम्रो बाहिरको स्क्रिनले थाहा पाउन सक्दैन कि मोबाइलभित्र तातिएको छ कि छैन भनेर। किनभने हामीले कभर लगाएको हुन्छ, कभर लगाएपछि एयर पास हुन पाउँदैन, एयर पास नभइसके पछाडि भित्रभित्रै तातिएर पनि ब्लास्ट हुने खतरा हुन्छ। त्यही भएर म एउटा कुरा सजेसन गर्न चाहन्छु, कभर लाउनुपर्छ आफ्नो मोबाइलमा सेफ्टीको लागि, तर कभर लाउँदाखेरि पनि चार्ज हाल्ने बेलामा होस् अथवा फोनमा लामो टाइमसम्म कुरो गर्ने बेलामा होस्, यस्तो बेलामा चाहिँ साथीहरू कभर निकालेर साइडमा राखेर चार्ज लगाइदिनु होला अथवा कभर यो कलमा कुरो गरिदिनु होला। त्यस्तो गर्नाले मोबाइल पछाडिपट्टि पनि एयर पास हुन पाउँछ र मोबाइल पनि राम्रो तरिकाले सेफ्टीले चलाउन पाइन्छ। साथीहरू दुर्घटना भन्ने कुरो देख्ने भए कसैले आफ्नो गल्ती अप गर्दै गर्दैन, नदेखिकनै हुने घटनाहरू हो। त्यही नदेखिको भएर यस्तो ब्लास्ट भएर पनि कति मान्छेहरूको मृत्यु भएको छ। त्यही भएर हामीहरू थोरै भए पनि सतर्कता अपनाउँ, आफ्नो स्मार्टफोनहरूलाई कसरी युज गरौँ, जुन यो अहिलेको उयो छ त्यही अनुसारले युज गरौँ साथीहरू। मेरो सजेसन यति हो, बाँकी तपाईँहरूको खुसी हो, तपाईँहरूको मोबाइल साथीहरू, म के नै भन्न सक्छु र। तर जे सल्लाह मेरो म उयसमा थियो, जे उयो थियो, त्यो मैले तपाईँहरूलाई सेयर गरेँ। यसले यस्तो कुरा भन भनेर तपाईँहरूले चित्त दुखाउने काम पनि नगर्नु, यो वास्तवमा हकिकतै कुरा हो, दुनियाँभरमा यस्तो घटनाहरू घटेका छन्। ल त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक र सेयर गर्न, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, किनभने तपाईँहरूको माया साथ सपोर्टको हाम्रो च्यानललाई धेरै धेरै नै खाँचो छ। यति भन्दै जति पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिने साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि यस्तै नयाँ भिडियो लिएर तपाईँहरूको सामने उपस्थित हुने नै छु। तबसम्मको लागि बाई साथीहरू, जय नेपाल।